संसदीय समितिबाट पारित भएका विधेयकमाथि छेडखानी नगर्न माओवादी अध्यक्ष दाहालद्वारा सरकारको ध्यानाकर्षण, संघीयता कार्यान्वयनमा असर पर्ने भनाई। संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा सरकार गम्भीर रहेको गृहमन्त्री लेखकको भनाई, सरकारका तर्फबाट ढिलाइ नहुने प्रतिबद्धता। भिजिट भिसा प्रकरणको छानबिनका लागि गठित समितिलाई विश्वास गर्न प्रतिपक्षी दललाई सरकारको आग्रह, निर्बाध रूपमा काम गर्ने वातावरण बनाउन सुझाव। युद्धरत इजरायललाई हतियारको अभाव भएको रिपोर्ट सार्वजनिक, इजरायलका लागि जासुसी गरेको आरोपमा इरानमा 3 जनालाई झुन्ड्याइयो। र लुम्बिनी लायन्सद्वारा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एपीएलका लागि रिटेन र रिलिज खेलाडीहरूको सूची सार्वजनिक, रोहित सहित 6 खेलाडी रिटेनमा परे। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय समितिबाट पारित भएका विधेयकमाथि छेडखानी नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा दाहालले संसदीय समितिबाट सर्वसम्मत पारित भएका महत्वपूर्ण विधेयक त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता लाग्ने गरेको र सरकारको पनि ध्यानाकर्षण गराएको बताउनु भएको हो। दाहालले विधेयकमाथि छेडखानी गर्दा संघीयता कार्यान्वयनमा नै असर पर्ने भएकाले समिति पनि यस विषयमा गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले समितिबाट पारित भएका विधेयकहरूलाई समयमै सदनबाट पारित गर्न सबैको ध्यान जानुपर्ने धारणा राख्नुभयो। दाहालले संविधानको मूल मर्म र भावना अनुसार ऐन कानून बनाउने र त्यसलाई इमानदारिताका साथ कार्यान्वयन गर्दै जनतालाई विकास र शान्ति सुरक्षाको प्रत्याभूत दिलाउन जोड दिनुपर्ने उहाँले बताउनुभयो।
हामीले छिटोभन्दा छिटो ऐन कानुन बनाउने, संविधानको मूल मर्म र भावना अनुसारका ऐन कानुन बनाउने र त्यसलाई इमान्दारिता साथ कार्यान्वयन गरेर जनतालाई एकातिर विकास र को प्रत्याभूति दिने र अर्को शान्ति सुरक्षाको पनि अहिलेको समय सापेक्ष प्रत्याभूति दिने कुरामा नै जोड गर्नुपर्छ भन्ने मूल कुरा हो। र अर्को प्रवृत्तिसँग हामी जो बहस गर्छौँ त्यो बहसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्नुपर्छ र हामीले त्यसलाई लिँदा पनि गणतन्त्रलाई सुदृढ गर्ने आधारको रूपमा लिनुपर्छ। त्यो विवादलाई नकारात्मक मात्रै बुझ्नुभन्दा पनि त्यसले हामीलाई आफ्ना कमीहरू कहाँ भए र कहाँ हामीले सच्याउन जरुरी छ भनेर सतर्क गराउन भूमिका खेलेको अर्थमा हामी गणतन्त्रवादीहरूले लिनुपर्छ भनेर पनि म ठान्छु।
नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा दाहालले अधिकतम परिमार्जनसहित पारित गर्नतर्फ सबैको ध्यान जाने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री रमेश लेखक संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा सरकार गम्भीर रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा गृहमन्त्री लेखकले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा सरकारका तर्फबाट कुनै ढिलाइ नहुने बताउनु भएको हो। उहाँले प्रहरी प्रशासनको नीतिगत, कानूनी र संरचनागत परिमार्जनका लागि ल्याइएको प्रहरी सम्बन्धी विधेयक सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। लेखकले यही महिनाभित्र विधेयकलाई टुङ्ग्याएर सदनमा लैजाने अवस्था बनाउन समितिलाई आग्रह गर्नुभयो। विधेयकका सन्दर्भमा समितिमा भएको छलफल र निष्कर्षलाई सरकारले स्वीकार गर्ने उहाँले बताउनुभयो।
कुनै कुरा सरकारले आधारभूत रूपले यति कुरा चाहिँ त गरिदिनै पर्छ भनेर रिक्वेस्ट गर्ने कुरा एउटा होला, तर हामी खुला छौँ। चाँडो गरौँ। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार छ र छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने मेरो आग्रह हो। योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्।
मन्त्री लेखकले नागरिकता सम्बन्धी विधेयक पनि छिटै पारित हुने उल्लेख गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले प्रहरी प्रशासनलाई राजनैतिक हस्तक्षेप मुक्त बनाउनु पर्नेमा जोड दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आन्तरिक उत्पादन प्रवर्धन हुने गरी करका दरमा उचित निर्णय लिन सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले आर्थिक विधेयक सदनमा विचाराधीन रहेको अवस्थामा कुनै निर्देशन दिन उचित नहुने भएकाले करको दरमा आएका सुझावहरूलाई समेत मध्यनजर गर्दै अघि बढ्न सरकारको ध्यानाकर्षण गराएको हो। आर्थिक विधेयक पारित भइसकेपछि पनि आवश्यकता र औचित्यका आधारमा करका दर हेरफेर हुन सक्ने भएकाले व्यवसायीहरूले गरेका मागका सन्दर्भमा अध्ययन गरी त्यसको मूल्याङ्कन गरेर उचित निर्णय लिन अर्थ मन्त्रालयको ध्यानाकर्षण गराइएको समिति सभापति सन्तोष चालिसेले बताउनुभयो।
विधेयक पारित भई कार्यान्वयनमा गइसकेपछि प्रारम्भिक प्रभावहरूको मूल्याङ्कन गरेर अर्थ मन्त्रालयले समितिसँग समेत छलफल र समन्वय गरी आन्तरिक उत्पादन प्रवर्धन हुने गरी उचित निर्णय लिनेछ भन्ने विषयमा समिति अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउँछ। केही समक्ष राखेर पनि र अर्थ मन्त्रालयका सचिवज्यूकै अगाडि के भन्यौँ भने यसमा बाहिर जसरी चाहिने बाहिर कुरा आएको छ त्यो अनुसारको यसमा फेरबदल गर्नुपर्ने अथवा पुनर्लेखन गर्नुपर्ने छ कि छैन भनेर हामीले सोधेर पठायौँ। त्यो पत्र आइसक्यो, त्यो आइसक्यो, पर्दैन भनेर आयो। अब राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयले पर्दैन, त्यो जे जे गर्ने अर्थ समितिले नै गर्नु भनेर आइसक्यो हुनाले मैले जानकारी दिएँ। मैले यो पत्र चाहिँ आइसकेको छ हामीलाई। अब उहाँहरूले अर्थ समितिलाई नै चाहिँ यो कुरा सुम्पिनु भयो, पुनर्लेखन गरिरहनु नपर्ने भनेर चाहिँ पत्र आएको छ। त्यो एक एक कपी चाहिँ दिनको लागि मैले सचिवालयलाई चाहिँ राखिसकेको छ।
त्यसै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 वाफियालाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा पुनर्लेखन आवश्यक नरहेको भन्दै जवाफ अर्थ मन्त्रालयले समितिलाई पठाएको सभापति चालिसेले जानकारी दिनुभयो। उहाँले विधेयकमा संशोधनको आवश्यकता भए समितिबाट संशोधन गरेर अघि बढाउन समेत मन्त्रालयले सुझाव दिएको उल्लेख गर्नुभयो। डिजिटल मुद्रा प्रयोग तथा डिजिटल ब्याङ्किङलाई कानूनी मान्यता दिने बैंक सञ्चालक समितिमा रहेका व्यक्तिको जिम्मेवारीमा स्पष्टता खोज्ने, आफै शेयरधनी रहेका बैंकबाट ठूलो कर्जा लिने प्रवृत्तिलाई निरुत्साहन गर्ने लगायतका व्यवस्था गर्दै सरकारले 2080 चैतमा उक्त विधेयक सदनमा दर्ता गरेको थियो। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित तुल्याउन नयाँ कानूनको आवश्यकताको महसुस गरिएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि आजदेखि सुरु भएको सैद्धान्तिक भन्सार महसुल संकलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको धारणा राख्नुभयो। भन्सार महासन्धिका प्रावधानहरूलाई कानूनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाइने उहाँले बताउनुभयो। वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानूनलाई संशोधन गर्नु परेको बताउँदै उहाँले महासन्धिका प्रावधान ऐन नियमनबाट तोकिएको समय सीमाभित्र पूरा गर्नुपर्ने धारणा कानून संशोधन गर्नुपर्ने उल्लेख गर्नुभयो।
नेपाल संशोधित क्योटो महासन्धि सम्झौता र विश्व व्यापार सङ्गठनको व्यापार सहजीकरण सम्झौताको पक्ष राष्ट्र भएको र प्रस्तुत सम्झौता अनुसार संशोधित क्योटो महासन्धिका प्रावधानहरूमध्ये सामान्य प्रावधानहरू सदस्य भएको 3 वर्षभित्र तथा सङ्क्रमणकालीन मापदण्डहरू 5 वर्षभित्र ल्याइसक्नुपर्ने व्यवस्था महासन्धिमा गरिएको छ। साथै व्यापार सहजीकरण सम्झौताका केही भन्सारसँग सम्बन्धित प्रावधानहरू भन्सार ऐनबाट संशोधन गर्नुपर्ने देखिएको छ। सम्बन्धित क्योटो महासन्धि र नेपालको भन्सार कानुन बीचको अन्तराल विश्लेषण गर्दा ऐन 2064मा समयानुकूल संशोधन भइरहेको एवं उक्त ऐनलाई संशोधन गर्न धेरै ठाउँमा परिमार्जन गर्नुपर्ने हुँदा ऐनको सङ्गति नमिल्ने एवं देशको आर्थिकता तथा अन्तर्राष्ट्रिय स्तर अनुरूप समेत नहुने देखिएकोले नयाँ भन्सार विधेयकको आवश्यकता महसुस गरिएको हो।
विधेयकमा 154वटा दफामा संशोधन र एकीकरण गर्ने गरी प्रस्ताव गरिएको छ भने विधेयकमाथि राष्ट्रिय सभाका 21 जना सदस्यहरूले 133वटा बुँदामा संशोधन हालेका छन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले रामेछापका सांसद पूर्णबहादुर उर्फ कान्छाराम तामाङप्रति संसदमै आक्रोश पोखेका छन्। विनियोजन विधेयकमाथि भएको छलफलका क्रममा कान्छारामले गरेको आलोचनाप्रति मन्त्री सिंहले प्रतिवाद गरेका छन्। मन्त्री सिंहले कुरै नबुझी ठूला कुरा गरेको भन्दै कान्छाराममाथि आक्रोश पोखेका हुन्। संसदमा मन्त्री र सांसद बीचको यस्तो विवादले बजेट विनियोजन देखिएको असमानता झल्किएको छ। अमृत ढकालको रिपोर्ट।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र रामेछापका सांसद पूर्णबहादुर उर्फ कान्छाराम तामाङबीच संसदमा भनाभन भएको छ। आइतबार आर्थिक वर्षको बजेटमाथि छलफल गर्ने क्रममा काङ्ग्रेस सांसद तामाङले रामेछाप जिल्लालाई सहरी विकास मन्त्रीले बजेट नदिएको भन्दै चर्को विरोध गरेका थिए। प्रकाशमान सिंहले सहरी विकास मन्त्रालय अन्तर्गतको धेरै बजेट काठमाडौँमा मात्रै केन्द्रित गरेको भन्दै उनले संसदीय निर्वाचन र काङ्ग्रेसको महाधिवेशनमा यसको हिसाब किताब हुने भन्दै चेतावनी दिएका थिए।
फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे। तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ। यो तरिकाले तपाईँले अब के हुनुहुन्छ तपाईँ? अब कहाँ जानुहुन्छ राजनीतिमा? अब यस्तै तरिकाले चाहिँ 77 जिल्लाको चाहिँ हामी हो नि महाधिवेशन भएर चाहिँ 15मा आउने त हामी हो नि। तपाईँको त्यो बेलामा नारा जुलुस गरिदियो भने तपाईँ इज्जत कहाँ पुग्छ? तपाईँले काठमाडौँ जिल्लालाई देख्ने कुरा गरिदिए तपाईँले, तपाईँ सुध्रिनुहोस् भनेर भनिदियो। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ।
कान्छाराम तामाङले आइतबारको बैठकमा संसदमा उभिएर उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेलले काठमाडौँ र रूपन्देहीमा मात्रै बजेट खनाएको आरोप लगाउँदै अर्को निर्वाचनदेखि उनीहरूलाई संसदमा देख्न नपरोस् भनेर भगवान समक्ष प्रार्थना गरेका थिए।
सहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्री हो, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले सहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मंगलबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथि छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले कान्छाराम तामाङले ठूला कुरा गरेको भन्दै आक्रोश पोखेका थिए।
अर्को एउटा यो खास गरेर अब रामेछाप जिल्लाकै कुरा गरौँ। अब त्यत्रो माननीयज्यूले चाहिँ ठुल्ठुलो स्वरबाट चाहिँ कुरा गर्नुभएको छ। नेपालको कुल जनसङ्ख्या चाहिँ रामेछापमा 0.8% मानिस बसोबास रहेको रामेछाप जिल्लामा सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2082-83 मन्त्रालयको कुल बजेटको 0.7% 66वटा कार्यक्रम, त्यसमा चाहिँ के छ भन्दाखेरि 84 करोड 47 लाख बजेट विनियोजन गरेको छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि माननीयज्यूहरूलाई लाग्छ मेरो क्षेत्रमा मेरो जिल्लामा कम भयो भन्ने कुरा। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन पुस्तिका चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर हामीले चाहिँ आफ्नो जिल्लामा के कति परेको छ भन्ने कुरा यो चाहिँ तपाईँहरूले बुझिदिनुको लागि म चाहिँ अनुरोध गर्न चाहिँ चाहन्छु।
उप प्रधानमन्त्री सिंहको यो भनाइसँगै कान्छाराम तामाङ तत्कालै जुरुक्क उठेर मन्त्रीको जवाफकै बीचमा हात उठाउँदै प्रतिवाद गर्न खोजेका थिए, तर नजिकका सांसदहरूले उनलाई बस्न आग्रह गर्दै रोकेका थिए। 2 महिना अघिसम्म केपी शर्मा ओली नेतृत्वको सरकारमा कान्छाराम तामाङ ऊर्जा राज्य मन्त्री थिए।
तर ओली सरकारले मन्त्रीबाट बर्खास्त गरेपछि उनले सरकार र आफ्नै पार्टीबाट मन्त्री बनेकाहरूको खुलेर आलोचना गरिरहेका छन्। कान्छाराम तामाङको अभिव्यक्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नियालेका रहेछन्। त्यसैले प्रधानमन्त्री ओलीले मंगलबारको संसद बैठकमा कान्छारामको भगवानलाई पुकार्ने अभिव्यक्तिलाई व्यङ्ग्य गर्दै जवाफ फर्काएका थिए।
पशुपतिलाई भन्नुभयो कि स्वयम्भूनाथलाई भन्नुभयो, भेटी चढाउने कुरा गर्नुभयो, कुन संस्कृति मन्त्रालयको कि कुन शीर्षक अन्तर्गत गर्नुभएको यो कुरा मैले बुझेँ नि। कहाँ भेटी चढाउने भन्नुभयो, कता केमा भेटी चढाउने, पशुपति कि स्वयम्भू कि कहाँ भने त्यति बेर मेरो अलिकति ध्यान राम्ररी गएन, भेटी चढाउने भने चाहिँ सुने। मैले अघि पनि भनेको छु, शब्द प्रयोग गर्दा हामी सांसदहरूले ध्यान पुर्याएर शब्द प्रयोग गरिनुपर्दछ। यो गरिमामय संसद हो, यसको गरिमालाई त्यसै गरी कायम राख्नुपर्छ।
मन्त्रालयगत योजना छनौट र बजेट बाँडफाँड निरन्तर असमान ढङ्गबाट हुने गरेको छ। बजेट वितरणमा मन्त्री तथा शक्तिशाली नेताहरूको निर्वाचन क्षेत्रमा प्राथमिकता दिने प्रविधि पुरानो हो। वर्षौंदेखि मन्त्री र शक्तिशाली नेताहरूको निर्वाचन क्षेत्रमा मात्रै ठूलो मात्रामा बजेट पार्दा पहुँच नहुने सांसदहरूको निर्वाचन क्षेत्र रित्तो हुने गरेको छ। त्यसैले हरेक आर्थिक वर्षका बजेट छलफलका क्रममा यस्तै आक्रोश, गुनासो र आरोप प्रत्यारोप चल्ने गरेका छन्। त्यसैले देशभर समान विकासका लागि निष्पक्ष र वैज्ञानिक ढङ्गले बजेट वितरण हुनुपर्ने आवाज पछिल्लो समय संसदभित्र बलियो रूपमा उठ्न थालेको छ।
भिजिट भिसा प्रकरणमा सत्ता प्रतिपक्ष दलहरू विभाजित भएकै समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले सत्तारूढ दलका नेतासँग संवादमा जोडिएको विषय बाहिरिएको छ। सदनमा पक्ष विपक्षको बहस चलिरहेको समयमा नेताहरू बीचमा संवाद नौलो विषय नभए पनि कंग्रेस छोडेपछि वाग्लेको कंग्रेस शीर्ष नेतृत्वहरूसँगको संवादको विषयले भने नेपाली राजनीति तातेको छ। कंग्रेसका नेताहरूसँग वाग्लेको संवादलाई कतिपयले समीकरण परिवर्तनसँग समेत जोडेर हेर्ने गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले सत्तारूढ दलका नेतासँग संवादमा जोडिएको विषय बाहिरिएको छ। सदनमा पक्ष विपक्षको बहस चलिरहेको समयमा नेताहरू बीचमा संवाद नौलो विषय नभए पनि कंग्रेस छोडेपछि वाग्लेको कंग्रेस शीर्ष नेतृत्वको संवादको विषयले भने नेपाली राजनीति तातेको छ। कंग्रेसका नेताहरूसँग वाग्लेको संवादलाई कतिपयले समीकरण परिवर्तनसँग समेत जोडेर हेर्ने गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणको अनुसन्धान गर्न छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। उच्चस्तरीय न्यायिक आयोग वा संसदीय छानबिन समिति बनाएर अध्यागमनबाट वर्षौंदेखि हुँदै आएको विकृतिलाई रोक्नुपर्ने रासोपाको माग छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेर संसदीय प्रक्रियामा सहभागी भएको छ। माओवादी सहमतिमा आएपछि रासोपाको बेल घेराउका बीच पनि प्रतिनिधि सभा बैठक चलिरहेको छ। रासोपा संसद अवरोधमा लागे पनि यसका नेताहरू भने सत्तारूढ दलका नेतासँग संवादमा जोडिँदै आएका छन्। यी समस्या आउनु अगाडिदेखि नै रासोपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टीका शीर्ष नेतासँग संवाद गर्दै आएका हुन्। रासोपा सभापति रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा सहकारी ठगी प्रकरणको मुद्दा चलाएको छ। यसैले रासोपालाई दुई उपसभापतिले कमान्ड गरिरहेको छ। रविमाथि प्रश्न उठेपछि अर्का उपसभापति डोलप्रसाद अर्याल कार्यवाहक सभापतिको हैसियतमा छन्। तर पछिल्लो 1-1.5 महिना यता उपसभापति वाग्लेले प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतसँग भेटिसकेका छन्। वाग्लेले स्वयंले चौथो ठूलो पार्टीको उपसभापति हुनुको नाताले प्रमुख दलका शीर्ष सहितका नेतासँगको भेट स्वाभाविक भएको बताउने गरेका छन्। देउवासँगको भेटका लागि वाग्ले उनको निवासमा पुगेका थिए। उनीहरूबीच पौने घण्टा छलफल भएको थियो। यो भेटको संयोजन कंग्रेस नेता डाक्टर नारायण खड्काले गरेका थिए। उनले पनि दलहरूबीच संवाद गरिरहनुपर्छ भनेर संवाद भएको बताएका छन्। रासोपा प्रवेश गरेको केही समयमै उपचुनावबाट वाग्ले सांसद बनेर आएका थिए। रामचन्द्र पौडेल राष्ट्रपति भएपछि खाली भएको क्षेत्रबाट वाग्ले सांसद निर्वाचित भएका हुन्। उनलाई रासोपाले उपसभापति पनि बनाएको छ। सभापतिलाई मुद्दा लागेपछि पार्टी चलाउनु पर्ने जिम्मा अर्याल र वाग्लेको काँधमा छ। यसैले दुवैले आफ्नो राजनीतिक हाइट अझै बढाउने अवसरलाई सदुपयोग गर्ने नीति लिएका छन्। वाग्लेलाई देउवाले आफू प्रधानमन्त्री हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएका थिए। तर कंग्रेसबाट गत निर्वाचनमा टिकट नपाएपछि वाग्ले रासोपा प्रवेश गरेका थिए। यता कंग्रेसले पनि रासोपालाई संवादमै राख्ने नीति लिएको छ।
माओवादी केन्द्रलाई फकाउँदै दुई बुँदे सहमतिमा ल्याएको कंग्रेस रासोपालाई पनि फकाउन लागि परेको छ। प्रमुख प्रतिपक्षी माओवादीसँग दुई बुँदे सहमति गरेपछि अरू विपक्षीसँग छुट्टै सहमति आवश्यक नभएको एमालेको अडान छ। तर कंग्रेसभित्र रासोपालाई कुनै न कुनै हिसाबले सहमतिमा ल्याएर मात्रै सदन नियमित चलाउनु पर्ने मत बलियो छ। यसपछि कंग्रेसले कहिले माओवादी त कहिले रासोपासँग छलफल गर्दै आएको छ, जसले एमालेलाई सशंकित बनाएको देखिन्छ। देउवाले वाग्लेसँग निवासमै भेटेको खबर बाहिरिएपछि एमाले नेता नेपाली राजनीतिमा नयाँ ट्विस्ट आउन सक्ने कतिपय राजनीतिका जानकारहरूको मत रहेको छ। देउवाले वाग्लेसँग निवासमै भेटेको खबर बाहिरिएपछि यही भेटले एमालेका कतिपय नेतामा आशंका बढाइदिएको छ। एमालेसँगको सत्ता गठबन्धनलाई निरन्तरता दिन नहुने मत कंग्रेसभित्रै पनि रहेको छ। यसैले देउवाले माओवादी अध्यक्ष दाहाल वाग्ले सहितका नेतालाई भेट्नुले एमालेलाई झस्काएको छ। यद्यपि राजनैतिक भेटघाटलाई नै अन्य अर्थमा जोड्न नहुने मत राख्नेहरू समेत रहेका छन्। रूपन्देही 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधनपछि त्यस क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। त्यस्तै गण्डकी प्रदेशसभा मनाङ क्षेत्र नम्बर 2 का सांसद दीपक मनाङ्गेको सांसद पद रिक्त भएपछि त्यस क्षेत्रमा पनि उपनिर्वाचन हुने भएको छ। रूपन्देही 3मा नेकपा एमाले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाएको छ। राप्रपाले रूपन्देही 3 को विरासत जोगाउने गरी दीपक बोहराका छोरा प्रज्वल बोहरालाई उम्मेद्वार बनाउने चर्चा छ। यता कंग्रेसबाट भने गत आम निर्वाचनमा बोहरासँग पराजित बालकृष्ण खाँडको नाम चर्चामा छ। त्यसै गण्डकी प्रदेशको मनाङ 2मा भने अहिलेसम्म दलहरूले कसलाई उम्मेद्वार बनाउने भन्ने निश्चित गरिसकेका छैनन्। यशोदा भण्डारीको रिपोर्ट।
रूपन्देही 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दीपक बोहराको निधन र गण्डकी प्रदेश सभा मनाङ क्षेत्र नम्बर 2 का सांसद दीपक मनाङ्गेको सांसद पद रिक्त भएपछि ती दुवै क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। रिक्त क्षेत्रहरूमा कार्तिक दोस्रो साता उपनिर्वाचन गराउने सरकारको तयारी छ। उपनिर्वाचनको चर्चा चलेसँगै रिक्त ठाउँमा कुन दलबाट कसलाई उम्मेद्वार बनाउने भन्नेमा दलहरू छलफलमा जुटिसकेका छन्। नेकपा एमाले रूपन्देही 3मा खिमलाल भट्टराईलाई उम्मेद्वार तय गरिसकेको छ। राष्ट्रिय सभाका पूर्व सदस्य समेत रहेका उनी पार्टीको पोलिट ब्युरो सदस्य हुन्। अघिल्लो आम निर्वाचनमा एमाले आफ्नो उम्मेद्वार नउठाएर राप्रपाका बोहरालाई सघाएको थियो भने यो पटक एमाले आफ्नै उम्मेद्वार उठाएर अन्य दलहरूसँग प्रतिस्पर्धा गर्ने भएको छ। यता नेपाली काङ्ग्रेसबाट भने 79को आम निर्वाचनमा बोहरासँग पराजित भएका नेता बालकृष्ण खाँडको नाम चर्चामा छ। गत निर्वाचनमा बोहरासँग 2500 भन्दा बढी मतले खाँड हार्दा बोहराले नबोलेर चुनाव जितेका थिए। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँड निर्वाचनमा उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न भने उठेको छ। कानुनी बाधा नआए खाँडलाई नै चुनावी उम्मेद्वार बनाउने काङ्ग्रेसको आन्तरिक तयारी छ।
संवैधानिक अथवा कानुनी प्रावधान छ। त्यसो भएको हुनाले त्यो प्रावधानभित्र चुनावको मिति तोकिएपछि उक्त क्षेत्रमा कसलाई उम्मेद्वार बनाउने भन्ने कुरामा केही फ्याक्टरहरूले प्रभावित गर्छ। एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेद्वार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेद्वार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेद्वार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेद्वारको दावेदार हुनुहुन्छ। त्यसमा हामीले राजनैतिक रूपले, कानुनी रूपले, नैतिक रूपले र त्यहाँ हामीले विजय हासिल गर्ने गरेको अवस्था कसका नाममा आउँछ त्यो हेरेर हामीले त्यही बेला डिसिजन गर्छौँ। त्यसैले यति बेला हामी के भन्न सक्छौँ भने रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
यता राप्रपा दीपक बोहराको विरासत धान्ने खालको उम्मेद्वार छनौटको तयारीमा छ। बोहराको असामयिक निधनपछि राप्रपाबाट उनका दुई छोरादेखि नातिनीसम्मको चर्चा छ, जसमध्ये बोहराका कान्छी श्रीमती उन्नतितर्फका छोरा प्रज्वल बोहराको नाम बढी चर्चामा छ। उनी निर्वाचन ताका बुबालाई चुनाव जिताउन खटिएका थिए। यद्यपि बोहराकी नातिनी स्वाति थापाको नाम पनि त्यत्तिकै चर्चामा छ। स्वाति राप्रपाको केन्द्रीय सदस्य समेत हुँदा उपनिर्वाचनमा उनी अगाडि सर्न सक्ने सम्भावना पनि उत्तिकै छ।
यता नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको पनि रूपन्देहीमा राम्रै प्रभाव छ। त्यसैले उपनिर्वाचनमा नेकपा यसबाट भूषाल उम्मेद्वार बन्न सक्ने सम्भावना पनि छ। अन्य दलबाट उम्मेद्वार कसलाई बनाउने भन्नेमा छलफलमा जुटेका छन्। रूपन्देही 3 सँगसँगै गण्डकी प्रदेशसभा मनाङ क्षेत्र नम्बर 2 का सांसद दीपक मनाङ्गे कारागार चलान भएपछि त्यस क्षेत्रमा पनि उपनिर्वाचनको चर्चा छ। ज्यान मार्ने उद्योग मुद्दामा दोषी ठहर भई कारागारमा रहेका मनाङ्गेको सर्वोच्चले सांसद पद खारेज गरेको थियो। उनी निर्वाचनमा उम्मेद्वार हुने योग्यता नपुगेको सर्वोच्चको ठहर थियो। अघिल्लो प्रदेशसभा चुनावमा गण्डकी प्रदेशको मनाङ 2 मा कुनै पनि दलले आफ्नो उम्मेद्वार उठाएका थिएनन्। मनाङ 2 मा दुईजनाको स्वतन्त्र उम्मेद्वारको नाम परेको थियो, जसमध्ये स्वतन्त्र उम्मेद्वार दोर्जे लामा गुरुङले पछि आफ्नो उम्मेदवारी फिर्ता लिएपछि मनाङ्गे निर्विरोध निर्वाचित भएका थिए। दोर्जेले एमालेको अनुरोधमा आफ्नो उम्मेदवारी फिर्ता लिएका थिए। उपनिर्वाचनमा दोर्जे उम्मेद्वार बन्न सक्ने चर्चा छ। अन्य दलहरू पनि उम्मेद्वार छनौटको आन्तरिक तयारीमा जुटेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भिजिट भिसा प्रकरणको छानबिनका लागि गठित समितिलाई विश्वास गर्न प्रतिपक्षी दललाई सरकारको आग्रह, निर्बाध रूपमा काम गर्ने वातावरण बनाउन सुझाव। युद्धरत इजरायललाई हतियारको अभाव भएको रिपोर्ट सार्वजनिक। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानमा 3 जनालाई झुन्ड्याइयो। र लुम्बिनी लायन्सद्वारा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि रिटेन र रिलिज खेलाडीहरूको सूची सार्वजनिक। रोहित सहित 6 खेलाडी रिटेनमा परे। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2022 स्वीकृत गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा असार 9 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री तथा मन्त्री परिषदको प्रस्तावमा उक्त आदेश स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू कालिदास धौबजी र कुमार न्यौपानेको पदावधि थप गर्ने निर्णय गरेको छ भने नेपाली सेनाका 2 जना महासेनानीहरूको पदावधि थप गर्ने, 1 जना सहायक रथीको उपरथीमा बढुवा गर्ने र 2 जना उपरथीहरूको सरुवा गर्ने निर्णय गरेको छ। बैठकले अन्तर्राष्ट्रिय स्तरको भलिबल, उसु र कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी 27 जनालाई पुरस्कार तथा सम्मान प्रदान गर्नका लागि स्वीकृति दिएको छ। त्यसै राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गर्ने र तथ्याङ्क प्रणाली विकासका लागि पञ्चवर्षीय राष्ट्रिय रणनीति स्वीकृत गरिएको प्रवक्ता गुरुङले बताउनुभयो।
कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी सहभागी प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी जम्मा 27 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयको प्रस्ताव स्वीकृत गरिएको छ। त्यस्तै नेपाली सेनातर्फ 2 जना महासेनानीहरूको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा बढुवा गर्ने र 2 जना उपरथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ।
प्रवक्ता गुरुङले भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले समिति बनाएको भन्दै समितिलाई विश्वास गर्न प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। समितिले निर्बाध रूपमा काम गर्न सक्ने वातावरण बनाउनका लागि सबैले सकारात्मक रूपमा सुझाव दिनुपर्ने उहाँले बताउनुभयो।
जुन समिति बनाएको छ शङ्करदास बैरागीजीको संयोजकतामा, त्यो समितिले निर्बाध रूपले काम गर्न पाउन्, तथ्यपरक ढङ्गले त्यसको चाहिँ रिपोर्ट आओस्, सत्यमा आधारित भएर त्यसको रिपोर्ट आओस्, भोलिको दिनमा चाहिँ यस्तो चाहिँ समस्याहरू चाहिँ के अरे फेरि पनि दोहोरिने परिस्थिति नबनोस् भन्ने कुरामा त्यसले चाहिँ राम्रो चाहिँ के अरे सुझाव दियोस् सरकारलाई, राम्रो सिफारिस गर्नुहोस् सरकारलाई, ताकि त्यो चाहिँ कार्यान्वयन गर्न सरकारलाई चाहिँ तपाईँको नैतिक रूपले बाध्यकारी होस्।
असार 9 गते बसेको मन्त्री परिषदले गृह मन्त्रालयको प्रस्तावमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सहसचिवहरू सदस्य रहेको सात सदस्यीय अध्यागमन र भिजिट भिसाका सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082 गठन गर्ने निर्णय गरेको थियो।
भिजिट भिसा प्रकरणको विवादले अवरोध हुँदै आएको प्रतिनिधि सभाको अवरोध अझै हटेको छैन। गृहमन्त्री रमेश लेखकमाथि संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्न दबाव दिँदै रासोपा र राप्रपाले सदन अवरोध गर्दै आएका छन्। सरकारले बनाएको पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वको 7 सदस्यीय उच्च स्तरीय छानबिन समिति नस्वीकार्ने भन्दै उनीहरूले संसद बहिष्कार समेत गरेका छन्, जसले एकातिर भिजिट भिसा प्रकरण पेचिलो बनाएको छ भने अर्कोतिर सदनको अवरोधपछि लम्बिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
भिजिट भिसाको कमिसन गोजीमा हालेको आरोपले गृहमन्त्री रमेश लेखक विवादित बनेपछि चर्किएको रडाको अझै साम्य भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले काखी च्यापेको अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छोपेर राखेको आशंका जसरी रासोपा र राप्रपाले लेखकमाथि संसदीय समिति बनाएर छानबिन गर्न सरकारलाई दबाब दिइरहेका छन्। तर आरोपित लेखकले चतुर्याईपूर्ण तवरले आफूलाई सुनपानी छर्कन सक्ने मान्छेलाई छानबिनको नेतृत्व दिएर नाम मात्रको समिति बनाउन खोजेको भन्दै बिच्किएका विपक्षी दल अहिले झन रिसले आगो बनेका छन्। यही कारणले एक महिनादेखि सदनमा भइरहेको किचलो अझै सकिएको छैन। विशेष गरी रासोपाले गृहमन्त्री लेखकको कठालो समातेर संसदीय छानबिन समिति सामु उभ्याउनु पर्ने अडान राखेको छ, जसमा रासोपालाई राप्रपाले होस्टेमा हैँसे गर्दै साथ दिएको छ। हुन त सुरुमा प्रमुख प्रतिपक्षी माओवादी पनि रासोपा र राप्रपाकै लाइनमा उभिएको थियो, तर पछि सत्ताका दलसँग दुई मुद्दे सहमति गरेपछि माओवादीले आफ्नो दुनु सोझ्यायो। तर रासोपा र राप्रपाले भने अडान छाडेका छैनन्। अझ शंकरदास बैरागीको नेतृत्वमा 6 मन्त्रालयका सहसचिवहरूलाई राखेर असार 9 गते 7 सदस्यीय छानबिन समिति बनाएपछि भड्किएको रासोपा र राप्रपाले त्यो समितिलाई अस्वीकार गरेका छन्। मुख्यतः रासोपाले संसदीय समिति वा न्यायिक आयोग मागेको छ। आफ्ना सभापति रवि लामिछानेमाथि छानबिन गर्न बनेकै जस्तै उच्चस्तरीय संसदीय छानबिन समिति बनोस् भन्ने रासोपा चाहन्छ। अनि सहकारीको प्रकरणमा रविलाई जसरी पूर्वपक्षका लागि जेल चलान गरियो त्यसै गरी लेखक पनि खोरमा परुन् भन्ने रासोपाको भित्री चाह छ। यसो हुनुमा रवि गृहमन्त्री हुँदा यिनै लेखकले सहकारीको आरोप लाग्दा रविलाई नैतिकताको पाठ पढाउँदै सदनमा कुर्लिनु हो। यसलाई नभुलेको रासोपा अहिलेका गृहमन्त्री लेखक पनि रविको जस्तै नियतिबाट पार हुन् भन्ने चाहिरहेको छ। त्यसैले ऊ उच्चस्तरीय छानबिन समिति बनोस् भन्ने चाहन्छ। रासोपाले यसअघि गृहमन्त्री लेखकको राजीनामा नै मागेको थियो, तर पछि उसले राजीनामा नआए पनि उच्चस्तरीय छानबिन समिति वा न्यायिक आयोग गठन भनी अनिवार्य शर्त भन्यो। तर रासोपा होस् वा राप्रपा, यी दुई दलका मागलाई अलिकति पनि भाव नदिकन सरकारले आफू अनुकूलको निर्णय गर्दै बैरागीको नेतृत्वमा छानबिन समिति बनाएको छ। यसैबाट भड्किएको रासोपाले मंगलबार बैरागी आफै अनुसन्धानको घेरामा भएको भन्दै उनी स्वार्थको द्वन्द्वबाट घेरिएको पात्र भएको आरोप लगाएको छ। बैरागी अहिलेका निगाहप्राप्त नेताको गुडबुक्समा रहनुपर्ने भएकाले उनी छानबिनको जिम्मेवारी लिन अयोग्य भएको रासोपाको तर्क छ। यति मात्र होइन, बैरागी 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्र रहेको भन्दै उनीबाट छानबिन नहुने रासोपाले आरोप लगाएको छ।
शंकरदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शंकरदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो।
यसरी सदनमा नाराबाजी र बहिष्करण मार्फत असहमति जनाइरहेको रासोपालाई राप्रपाले भरपूर साथ दिइरहेको छ। तर कुनै बेला रासोपाकै पक्षमा रहेको माओवादी भने अहिले आफ्नै अडानबाट ब्याक भएको छ। तथापि अहिले पनि आफू रासोपाकै पक्षमा छु भन्ने माओवादीले दोहोरो चरित्र देखाउँदै अर्कोतिर आफूहरूसँगको सहमति कार्यान्वयन गरेको भन्दै सरकारलाई धन्यवाद दिएको छ।
दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यसरी दोहोरो चरित्र देखाउँदा माओवादी अहिले जनस्तरमा समेत आलोचित बनेको छ, तर रासोपालाई भने केही साथ मिलेको छ। विशेष गरी पुराना दल काङ्ग्रेस र एमालेसँग रुष्ट जनता लेखकलाई सत्ता पक्षले जोगाएको आरोप लगाइरहेका छन् अनि यही बेला उनी आलोचित हुँदा रमाउने जमात बढिरहेका छन्। यसमा कतै न कतै कारागारभित्रका रविले कुनै चाल त चलेनन् भन्ने कतिपयको आशंका छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
काठमाडौँ महानगरको बजेट तोकिएको मितिमा आउन सकेन। आन्तरिक किचलो र पदाधिकारीहरूबीचको विवादले बजेट प्रक्रियामा अवरोध गरेको हो। मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल बीचको असमझदारी समाधान नहुँदा नगरसभा नै बस्न सकेको छैन। बजेट ल्याउन ढिलाइ हुँदा सेवा प्रवाह र विकास निर्माणमा प्रत्यक्ष असर पर्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
संवैधानिक व्यवस्था अनुसार असार 10 गतेभित्र ल्याउनुपर्ने काठमाडौँ महानगरपालिकाको बजेट आन्तरिक विवादका कारण समयमै आउन सकेन। काठमाडौँ महानगरको बजेट समयमै नआउनुमा मेयर बालेन्द्र उर्फ बालेन शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद मुख्य कारण देखिएको छ। काठमाडौँ टावरको नक्सा पास विवादबाट सुरु भएको यो विवादले अहिले बजेट निर्माण प्रक्रियालाई नै प्रभावित बनाएको छ। महानगरले विगतका वर्षहरूमा तोकिएकै मितिमा नै बजेट ल्याउने गरेको थियो, तर यसपटक कार्यपालिकाको बैठक नै बस्न नसकेको र नगरसभा बस्न नसकेको कारण बजेट ल्याउन ढिलाइ भएको हो। महानगरपालिकाभित्र झन्डै 6 महिनादेखिको विवादले कतै बजेटलाई असर गर्ने त होइन भन्ने आशंका पहिले उब्जिएको थियो। त्यही आशंकाका बीच गत साता मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच छलफल भएको थियो। उक्त छलफलमा बालेन शाहले काठमाडौँ टावरमा भ्रष्टाचार गरेको अभियोग लागेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बजेट निर्माण प्रक्रियामा सामेल गर्न नसकिने अडान राखेपछि बजेट निर्माणको प्रक्रिया रोकिएको हो। संघीय राजधानीको बजेट तोकिएको मितिमा नआएपछि स्थानीयवासीदेखि सरकारी तहसम्म चासो बढेको छ।
आलोचना गर्नु र काम गर्नुमा धेरै फरक छ। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू वडा अध्यक्ष र उपमेयरले उहाँलाई सहयोग गरिरहनु भएकै छ। उहाँको असहयोग गर्ने प्रवृत्तिका कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको बजेट आउन सकेन जस्तो मलाई लाग्छ। ठुला राजनीतिक दलहरूले केही पनि गरेनन् भनेर विकल्पको रूपमा जनताले बालेन शाह जस्तालाई अगाडि सारे। आज बालेन शाहले गरेर देखाउनु पर्थ्यो। जस्तै पुँजीगत खर्च हेर्नुभयो भने सबैभन्दा बढी खर्च कहाँ भयो? काठमाडौँ महानगरपालिकामै भयो। अब समयमै बजेट ल्याउनु पर्थ्यो, समयमै उहाँले सुशासन देखाउनु पर्थ्यो, त्यो काम उहाँले गर्न सक्नु भएन। त्यस कारण आलोचना गर्न सजिलो छ, त्यसलाई वैधानिक ढङ्गले काम गर्न कति गाह्रो छ भन्ने त बालेनबाट हेऱ्यो भने त उहाँले पुँजीगत खर्च पनि गर्न सक्नु भएन, समयमा बजेट ल्याउन पनि सक्नु भएन। यसले के देखाउँछ भने आलोचना गर्न सजिलो छ तर काम गर्न, वैधानिक ढङ्गले काम गर्न कति गाह्रो छ भन्ने कुरो यही काठमाडौँ महानगरपालिकाको बालेनबाट हेरेर बुझ्दा हुन्छ जस्तो मलाई लाग्छ।
मेयर बालेन शाहको सचिवालयले हालसम्म बजेट किन समयमा आएन भनेर आफ्नो तर्फबाट आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर बजेट तर्जुमा तथा सीमा निर्धारण समितिले मेयर बालेनकै उदासीनता र समन्वयनको कमीले बजेट ल्याउन ढिलाइ भएको ठहर गरेको छ। समितिले मंगलबार राति अनौपचारिक बैठक गरेर मेयरलाई गम्भीर ध्यानाकर्षण गराउँदै छिटो बजेट ल्याउन दबाब दिएको छ। बजेट नआउँदा महानगरका विकास निर्माण योजना, कर्मचारीको तलब, ज्येष्ठ नागरिक भत्ता र फोहोर व्यवस्थापन जस्ता दैनिक सेवा सुविधामा प्रत्यक्ष असर पर्न सक्ने देखिएको छ। यदि छिट्टै कार्यपालिका बैठक बसेर सहमति जुटेन भने महानगर प्रशासन नै ठप्प हुने जोखिम बढेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार बजेट बिना महानगरले नयाँ खर्च गर्न सक्दैन। कानुनी व्यवस्था अनुसार अब छिटोभन्दा छिटो कार्यपालिकाको बैठक बसेर बजेट पास गर्नु अपरिहार्य देखिएको छ। संघीय राजधानी काठमाडौँ महानगरपालिकामा देखिएको राजनीतिक र प्रशासनिक असमझदारीले स्थानीय सेवा प्रवाह प्रभावित हुने खतरा देखिएको छ। अब मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीच सहमति जुटाउन राजनीतिक पहल आवश्यक देखिन्छ, नत्र जनताको सेवा र विकास योजनामै प्रत्यक्ष असर पर्न जाने खतरा देखिएको छ।
विद्युतीय शवदाह मेसिन खरिद तथा जडान प्रक्रियामा चरणबद्ध रूपमा करोडौं रुपैयाँको अनियमितता भएको खुलासा भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमा बोलपत्र प्रक्रिया दर रेट छनौटदेखि लिएर भुक्तानी र म्याद व्यवस्थासम्मको सम्पूर्ण प्रक्रिया चलखेल र मिलेमतोमा अघि बढाइएको उल्लेख छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव सहित 14 जना व्यक्ति र 2 कम्पनी विरुद्ध सार्वजनिक सम्पत्तिमा अनियमितता र ठगी गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। एक रिपोर्ट।
पशुपतिमा विद्युतीय शवदाह मेसिन खरिद तथा जडान प्रक्रियामा करोडौं रुपैयाँ अनियमितता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विस्तृत अनुसन्धानले शवदाह गृह निर्माणका नाममा सुरु भएको यो काम नियमन सम्बद्ध नभई चलखेल र मिलेमातोमा अगाडि बढाइएको उल्लेख छ। शवदाहका लागि प्रयोग भइरहेका दुई विद्युतीय मेसिन बिग्रिएपछि नयाँ मेसिन जडान गर्ने निर्णय गरिएको थियो। 2079 वैशाख 24 गते पशुपति क्षेत्र विकास कोषले शवदाह गृह सुधार गर्न निर्देशन दियो। वैशाख 27 र 28 गते आन्तरिक छलफल, लागत अनुमान र बोलपत्र प्रक्रिया सुरु गरियो। तर अख्तियारको अनुसन्धान अनुसार सो प्रक्रियामा सुरुदेखि नै नियम मिचिएको देखिएको छ। तीन कम्पनीसँग दर रेट माग गरिए पनि सबैभन्दा कम दर रेट पेश गर्ने एप्पल इन्जिनियरिङ कन्सल्टेन्सीलाई काम दिने निर्णय गरियो। विशेष कुरा के छ भने बिल पेश नहुँदै भुक्तानी स्वीकृति गरिएको थियो। लागत अनुमान, बोलपत्र सूचना र प्रक्रिया समेत पटक पटक संशोधन गरिएको छ। अख्तियारले छानबिन गर्दा कास्कीको रामशाह घाटमा जडान भएको सोही प्रकृतिको शवदाह मेसिन 67 लाखमा किनिएको छ। तर पशुपतिमा सोही मेसिन 1 करोड 52 लाख रुपैयाँमा खरिद गरिएको भेटिएको छ। इन्डिया मार्ट जस्तो अनलाइन बजारमा मेसिनको मूल्य 32,50,000 भारतीय रुपैयाँ मात्रै रहेको प्रमाण समेत अख्तियारले सार्वजनिक गरेको छ। त्यसैगरी लागत अनुमान तयार गर्दा भन्सार महसुल र मूल्य अभिवृद्धि कर समेत समावेश गरिएको छ। तर 2079को आर्थिक ऐनले शवदाह मेसिनको आयातमा भन्सार महसुल र मूल्य अभिवृद्धि कर छुट दिएको अवस्था रहेको अख्तियारको ठहर छ। विद्युतीय शवदाह मेसिन खरिद र जडानमा देखिएको अनियमितताले धार्मिक आस्था र परम्परामाथि गम्भीर असर पुर्याएको भन्दै पुरोहितहरूले चिन्ता व्यक्त गरेका छन्।
पशुपति क्षेत्रमा पनि यस्तो चाहिँ शवदाह गर्ने मेसिनहरूमा खरिद बिक्री प्रकरणमा अनियमितता भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा छापा मार्यो, मुद्दा दायर गर्यो भन्ने चाहिँ सुनेका छौँ। यो चाहिँ अशोभनीय विषय हो।
मान्छेहरूले राज्यमा त भ्रष्टाचार राज्यका ठुल्ठुला मान्छेहरूले गरिरहेका छन् भने एउटा शवदाह जस्तो ठाउँमा पनि यिनीहरूले भ्रष्टाचार बाँकी राखेनन्। अब यिनीहरूले मान्छे समेत बेचेर यो देशमा मान्छेलाई बेचेर खान मात्रै बाँकी छ, अब अरू केही पनि छैन यो देशमा, बुझ्नुभयो त? अब यहाँ के गर्नु पर्यो भने सर्वसाधारण जनता अब जनता रहेनन् यिनीहरूका सामनेमा, यी त हामी सबै भेडा बाख्रा भयौँ।
आयोगबाट 2082 वैशाख 16 गते भएको स्थलगत निरीक्षणको क्रममा समेत जडान भएका दुई थान शवदाह मेसिन मध्ये दुवै मेसिन बिग्रिएर नचलेको अवस्थामा पाइएको देखिन्छ। लक्ष्मी सनराइज बैङ्क लिमिटेडबाट जारी भएको 2,06,79,000 बराबरको पेस्की जमानतको म्याद समेत मिति 2081 असार 16मा समाप्त भइसकेको अवस्थामा म्याद थप भएको देखिँदैन। त्यस्तै ठेका सम्झौताको म्याद समेत मिति 2080 चैत 25मा नै सकिएको र म्यादभित्र ठेकेदार कम्पनीबाट म्याद थपका सम्बन्धमा कुनै पनि निवेदन पेश नभएको नदेखिएको अख्तियारले जनाएको छ। यस प्रकरणमा पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा, पूर्व सदस्य सचिव राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, उपनिर्देशक रेवती रमण अधिकारी लगायत 14 जना र दुई कम्पनी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूलाई सार्वजनिक सम्पत्तिमा गम्भीर अनियमितता, ठगी र चलखेल गरेको अभियोग लगाउँदै 10,33,91,000 बिगो माग गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
पशुपति स्थित विद्युतीय शवदाह मेसिन खरिद तथा जडान प्रक्रियामा अनियमितता भएको खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक गरेको अनुसन्धान प्रतिवेदनमा बोलपत्र प्रक्रिया दर रेट छनौटदेखि भुक्तानी र म्याद व्यवस्थापनसम्मको सम्पूर्ण प्रक्रिया चलखेल र मिलेमतोमा अघि बढाइएको उल्लेख छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, आर्यघाटमा समेत भ्रष्टाचार हुनुलाई के भन्नुहुन्छ, हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो घाटमा समेत यो भ्रष्टाचार हुनु, कमिसन, घुसखोरी हुनु भनेको यो साह्रै दुर्दशी। यो नेपालको एउटा तीर्थस्थल अथवा आर्यघाट जस्तो ठाउँमा अथवा दाह संस्कार गर्ने ठाउँ जस्तोमा जलमा, पानीमा, आगोमा पनि सबै बेचबिखन गर्नु र व्यापार गर्नु भनेको यो नेपालीहरूको नैतिकता बेच्नु हो, हिन्दू धर्मको चाहिँ उल्लङ्घन गर्नु हो।
विशेष गरी हुन त अहिले छोटो समयलाई पैसा अलिअलि कमाए तापनि भोलिको दिनमा चाहिँ आफ्नै पिँढीलाई पनि यसले पिर्न सक्छ, राम्रो कुरा होइन। सकेसम्म यसलाई अब मिलाउनु पर्छ, किनभने भ्रष्टाचार अब लास पोल्ने जस्तो ठाउँमा अब भ्रष्टाचार हुनु भनेको यो अलिकति गैर कानुनी नै कुरा हो। अब यसको लागि केही पहल गरेर मिलाउनु पर्छ।
यो चाहिँ सरकारबाटै भइरहेको कुराहरू हो। अहिले आएर हाललाई यो भ्रष्टाचार चाहिँ सबैबाट भएको छ। अब यिनीहरूलाई त कारबाही हुनैपर्छ भन्ने भन्छु, मेरो धारणै त्यही छ, कारबाही हुनुपर्छ।
नेपालको यो धार्मिक आस्था बोकेको विश्वको हिन्दुत्व भएको र विश्वको सबैभन्दा मान्ने आराध्य देव पशुपतिनाथको मन्दिर आसपासमा लास जस्तो एकदम गरिब जनताहरूले चाहिँ यहाँ गरिब जनता खाना नपाउने भोकमारी लागेका जे जस्ता छन्, यो लास पोल्ने मिसिनमा चाहिँ एकदम गैर जिम्मेवार पूर्ण काम गरेकोलाई घोर आपत्ति, घोर भर्त्सना गर्न चाहन्छु।
हामीले जनताको लागि सेवाको सुविधाको लागि किन्ने सामानलाई कुनैले भ्रष्टाचार चाहिँ गर्नु अरू ठाउँ त भयो भयो, तर यो ठाउँ चाहिँ भ्रष्टाचार नहुनुपर्ने हो। मान्छे पोल्ने एउटा मेसिनमा त्यो भनेको सब जनताको लागि हो, एउटाको लागि मात्रै होइन। किनभने जनताको लागिलाई जनताले नै सेवा गर्ने ठाउँमा जनतालाई नै भ्रष्टाचार गर्ने त त्यो त अलिक राम्रो कुरो देखिएन। यसलाई हेर्दाखेरि अब राम्रो दृष्टिले त छैन होइन, नराम्रो दृष्टिले नै हेरिन्छ यसलाई, किनभने एकदम चोर डाकाकै हिसाबले नै हेरिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युद्धरत इजरायललाई हतियारको अभाव भएको रिपोर्ट सार्वजनिक। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानमा 3 जनालाई झुन्ड्याइयो। र लुम्बिनी लायन्सद्वारा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL का लागि रिटेन र रिलिज खेलाडीहरूको सूची सार्वजनिक। रोहित सहित 6 खेलाडी रिटेनमा परे। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानसँग 12 दिनसम्म चलेको युद्धपछि इजरायली सेनासँग केही महत्त्वपूर्ण हतियारहरू अभाव भएको रिपोर्ट सार्वजनिक भएको छ। अमेरिकी समाचार संस्था NBC न्युजले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै यस्तो खुलासा गरेको हो। रिपोर्टर अनुसार इजरायलसँग विशेष गरी गोला बारुदको अभाव भइसकेको छ। तर इजरायली सरकारले अहिलेसम्म यस रिपोर्टबारे कुनै प्रतिक्रिया दिएको छैन। दुई अमेरिकी अधिकारीहरूका अनुसार इजरायल अहिले विशेष गरी ठूला हतियार अभावको अवस्थामा पुगेको हो। उता इरानले इजरायलका लागि जासुसी गरेको आरोपमा 3 जनालाई झुन्ड्याएको छ। इरानी न्यायपालिकासँग सम्बन्धित एक समाचार संस्थाका अनुसार इजरायलको गुप्तचर एजेन्सी मोसादका लागि जासुसी गरेको आरोपमा 3 जनालाई इरानी नागरिकलाई बुधबार बिहान फाँसी दिएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग NPL को टोली लुम्बिनी लायन्सले दोस्रो संस्करणका लागि रिटेन र रिलिज गरिएका खेलाडीको सूची सार्वजनिक गरेको छ। लुम्बिनीले मार्की र कप्तान रोहित कुमार पौडेललाई रिटेनको पहिलो नम्बरमा राखेको छ। लुम्बिनीबाट रिटेन हुने अन्य खेलाडीमा विवेक यादव, सन्दीप जोरा, दिनेश अधिकारी, तिलकराज भण्डारी र अभिषेक गौतम रहेका छन्। लुम्बिनीले बुधबार विज्ञप्ति जारी गर्दै रिटेन र रिलिज खेलाडीको सूची सार्वजनिक गरेको हो। साना साना कुरामा ध्यान दिँदै युवा तथा राम्रा विदेशी खेलाडी सहित टोलीलाई हरेक कोणबाट सशक्त बनाउने योजनासहित लुम्बिनीले NPL को दोस्रो सिजनमा राम्रो प्रदर्शन गर्ने तथा हरेक समर्थकको अपेक्षा पूरा गर्ने जनाएको छ। सुदूरपश्चिम रोयल्स र चितवनले पनि रिटेन र रिलिज खेलाडीहरूको सूची यसअघि नै सार्वजनिक गरिसकेको छ। राजविराज मेयर कप महिला क्रिकेट लिगको उद्घाटन खेलमा राजविराज रोयलले खड्क क्विनलाई 64 रनले पराजित गरेको छ। टस जितेर ब्याटिङ रोजेको राजविराज रोयल्सले निर्धारित 20 ओभर खेल्दै 4 विकेटको क्षतिमा 178 रन जोडेको थियो। राजविराज रोयलका लागि अप्सरी बेगमले अभिजित 109 रनको योगदान गरिन्। त्यस्तै साक्षी यादवले 41 रनको योगदान दिइन्। बलिङतर्फ खड्क क्विनकी भूमिका सिंहले 2 तथा मोनिका शाह र टिका शाहले 1-1 विकेट बाँडेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदीय समितिबाट पारित भएका विधेयकमाथि छेडखानी नगर्न माओवादी अध्यक्ष दाहालद्वारा सरकारको ध्यानाकर्षण, संघीयता कार्यान्वयनमा असर पर्ने भनाई। संघीयता कार्यान्वयनका लागि आवश्यक कानून निर्माणमा सरकार गम्भीर रहेको गृहमन्त्री लेखकको भनाई। सरकारका तर्फबाट ढिलाइ नहुने प्रतिबद्धता। भिजिट भिसा प्रकरणको छानबिनका लागि गठित समितिलाई विश्वास गर्न प्रतिपक्षी दललाई सरकारको आग्रह, निर्बाध रूपमा काम गर्ने वातावरण बनाउन सुझाव। युद्धरत इजरायललाई हतियारको अभाव भएको रिपोर्ट सार्वजनिक। इजरायलका लागि जासुसी गरेको आरोपमा इरानमा 3 जनालाई झुन्ड्याइयो। र लुम्बिनी लायन्सद्वारा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलका लागि रिटेन र रिलिज खेलाडीहरूको सूची सार्वजनिक। रोहित सहित 6 खेलाडी रिटेनमा परे। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।